स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्ति। लोका समस्ता सुखिनो भवन्तु। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशयं क्षोभरहित ब्रह्मणा सन्तु निर्भय। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमामहं, भूयो भूयो नमाम्यहम्। आउनुहोस्, सदा जस्तै ज्योतिषको धारावाहिक कार्यक्रम अघि बढिरहेको छ। आज पनि ज्योतिषकै कुराहरू म अघि लिएर बढिरहेको छु। हिजोसम्म मास कति प्रकारका हुन्छन्, महिना कति प्रकारका हुन्छन् भन्नेमा चाहिँ धेरै प्रकारका हुँदाहुँदै पनि चार प्रकारका महिनाको बारेमा भनियो, त्यहाँसम्मको प्रसङ्ग भनिएको थियो। अधिक मास र क्षय मासको कुरा पनि भनिएको थियो। अब पक्षको बारेमा भन्दै तिथिको पञ्चाङ्गको कुरा भन्ने चाहिँ जमर्को गर्छु म। पक्ष दुईटा हुन्छन् एक महिनामा, चान्द्रमासको हिसाबले एक महिनामा पक्ष दुईटा हुन्छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। शुक्ल पक्ष भनेको सेतो पक्ष र कृष्ण पक्ष भनेको कालो पक्ष भन्ने चाहिँ नामले थाहा हुन्छ। कालो र सेतो भन्नेको अर्थ चन्द्रमाको कला बढ्दै जानु त्यो शुक्ल पक्ष हो भने, सेतो पक्ष हो भने चन्द्रमाको कला घट्दै जानु, अँधेरो हुने, औँसीको नजिक जाने क्रम रहेको चाहिँ तिथिहरू त्यो चाहिँ कृष्ण पक्षका तिथि हुन्। यसरी जान्नुपर्छ। प्रत्येक तिथिमा चाहिँ 15-15वटा तिथि हुन्छन्, प्रत्येक पक्षमा 15-15वटा तिथि हुन्छन्। यसरी पनि हामी जान्नुपर्छ। अनि शुक्ल पक्ष देवकार्यलाई उत्तम मानिन्छ भनेदेखि कृष्ण पक्ष पितृकार्यको लागि उत्तम मानिन्छ, हामी त्यसरी पनि जान्नुपर्छ। शुक्ल पक्षका प्रतिपदादेखि पञ्चमीसम्मको तिथि राम्रा हुन्छन्, उत्तम मानिन्छन्। अनि शुक्ल पक्षका प्रतिपदादेखि पञ्चमीसम्मको तिथि अशुभ मानिन्छन्, उत्तम मानिँदैनन्। प्रतिपदादेखि पञ्चमीसम्मको तिथि अशुभ मानिन्छन्। षष्ठीदेखि दशमीसम्मको तिथि मध्यम मानिन्छन्। त्यसपछि एकादशीदेखि पूर्णिमासम्मको तिथि उत्तम मानिन्छन्। अब कृष्ण पक्षका प्रतिपदादेखि पञ्चमीसम्मका जुन तिथि हुन्छन् ती तिथि उत्तम मानिन्छन्। षष्ठीदेखि दशमीसम्मको तिथि मध्यम मानिन्छन्। त्यसपछि अनि एकादशीदेखि अमावस्यासम्मको तिथि अलिकति निकृष्ट मानिन्छन्। त्यसरी चाहिँ पक्षको आधारले हेर्दाखेरि अब पञ्चाङ्गको कुरा गरौँ। पञ्चाङ्गको कुरा गर्दाखेरि तिथि, बार, नक्षत्र, योग, करण। तिथि, बार, नक्षत्र, योग, करण गरेर पाँचवटाले परिपूर्ण भएको र अरू पनि त्यसमा धेरै कुरा हुन्छ, तर पञ्चाङ्ग भन्दा बित्तिकै यिनी पाँचवटा हुन्, अरू पर्दैनन्। तर हाम्रो चलन चल्तीमा आउने हेरिने पञ्चाङ्ग बनाएर राखिएको वर्ष वर्षलाई अथवा 100 वर्षलाई 10 वर्षलाई बनाएका पञ्चाङ्ग हुन्छन्। शतवर्षीय पञ्चाङ्ग, 10 वर्षीय पञ्चाङ्ग, 1 वर्षीय पञ्चाङ्ग, ती पञ्चाङ्गहरू यिनै पाँचवटा चिज छन् भन्ने सङ्केत गरेर पञ्चाङ्ग भनेको। तर त्यसमा धेरै कुरा हुन्छ। हामीलाई चाहिने कुराहरू हाम्रो चाहिँ धर्मशास्त्र, हाम्रो संस्कार, पूर्वीय संस्कार मात्रै नभएर पश्चिमी संस्कारलाई पनि चाहिने कुराहरू त्यहाँ ज्योतिषका कुराहरू धेरै अधिकांश समेटेर राखिएको हुन्छ। त्यो चाहिँ पञ्चाङ्गलाई राम्रोसँग जान्न सक्ने हो। राम्रोसँग अर्कैले बनाइदिएको पञ्चाङ्ग पनि राम्रोसँग हेर्न सक्ने भइयो भनेदेखि राम्रो ज्योतिषीमा कहलाउन सकिन्छ, राम्रो ज्योतिषी भनिन्छ, त्यस्तालाई विद्वानै भनिन्छ। अब पञ्चाङ्ग हेर्न पनि हामी चाहिँ सक्दैनौँ भने अब ज्योतिष भन्ने कसरी? तर यदा कदा पञ्चाङ्ग हेर्न आएको हुँदैन, थाहा ज्योतिष कहलाइएको चाहिँ अवस्था रहन्छ। हुनसक्छ मै पनि सबै पञ्चाङ्गकोमा भएको कुराहरू सबै मैले पनि चाहिँ छर्लङ्ग पारेर नभन्न सकुला, भनेपछि सबै सर्वज्ञ त कोही हुँदैन, तैपनि अधिकांश जान्ने प्रयास गर्नुपर्छ।
अनि पञ्चाङ्गमध्येको अब तिथिका कुरा अलिकति फेरि यसलाई विस्तृत गर्नु मन लाग्यो। तिथि भने मैले चाहिँ शुक्ल पक्षका 15वटा, कृष्ण पक्षका 15वटा, 30वटा तिथि हुन्छन्। तिथिको नाम के हो भन्दाखेरि प्रतिपदा, षष्ठी नै, प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, यो शुक्ल पक्षका तिथि हुन्। फेरि त्यस्तै गरेर दोहोरिन्छ नाम, अन्तिममा गएर औँसी हुन्छ पूर्णिमाको ठाउँमा, अरू त्यही हो। प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, अमावस्या। यसरी चाहिँ कृष्ण पक्षका तिथि हुन्। शुक्ल पक्ष र कृष्ण पक्षका तिथिको भेद के छ भन्दाखेरि शुक्ल पक्षमा पितृको तिथि हुन्छ, कृष्ण पक्षमा शुक्ल पक्षमा देवतिथि हुन्, देवताका कर्म गर्ने तिथि हुन् भने कृष्ण पक्षमा पितृको कर्म गर्न उत्तम मानिन्छ। जस्तो आश्विन कृष्ण पक्षमा महालय श्राद्ध गर्ने चलन छ। महालय श्राद्ध हाम्रो शास्त्रले चाहिँ तोकेको छ, सबै कृष्ण पक्षमा पर्छन्। देवकार्य चाहिँ शुक्ल पक्षमा गर्नु भन्ने छ शास्त्रमा। अब कृष्ण पक्ष र शुक्ल पक्षको पनि म विवेचना भनिसकेँ। औँसीको नजिक जाने तिथिलाई, औँसीतिर अघि बढ्ने तिथिलाई कृष्ण पक्ष भनिन्छ। चन्द्रमातिर अघि बढ्ने तिथिलाई, पूर्णिमातिर अघि बढ्ने तिथिलाई चाहिँ शुक्ल पक्ष भनिन्छ। अब तिथिका देवता हुन्छन्। कुन तिथिमा कुन कर्म गर्ने, कुन तिथिमा कुन पूजा गर्ने भन्ने कुरा पनि त्यहाँ तिथिका देवताको आधारले पनि मान्न सकिन्छ। तिथिसा बन्नी कौ गौरी गणेशो हिर्गो रवि शिवो दुर्गान्तको विश्वी हरिकाम शिव शशि भनेर मोर चिन्तामणिको दोस्रो भनौँ तेस्रो श्लोकले बताएको छ। अब त्यस्तै प्रकारले ज्योतिषार शिरोमणि भनिन्छ। बनिर बिरन्ची गिरिजा गणेश फणि विशाखो दिनकृत महेश दुर्गान्तकौ विश्वहरि मरश्च सर्वशशि चेति पुराण दृष्टा अमाया पितर प्रोता तिथि नाम दीपा कर्म भनेर यसरी भनिएको छ। यसको अर्थ के हो भन्दाखेरि प्रतिपदाका अग्नि, तिथिसा बन्नी भनेको अग्नि, द्वितीयका स्वामी तिथिका मालिक बर्मा क बर्मा, तिथिसा बन्नी क, तृतीयका गौरी पार्वती, चौथीका गणेश, पञ्चमीका अहि भनेका नाग सर्प नाग, त्यसपछि षष्ठीका गुह भनेको स्वामी कार्तिकेय, स्कन्द जे भने पनि कन्द स्कन्द भने पनि तिनी हुन्, कार्तिकेय भनेका तिनी हुन्, स्वामी कार्तिकेय पनि भनिन्छ षष्ठी स्वामीका तिथि। त्यसपछि सप्तमीका सूर्य रवि सूर्य भगवान, तिथिसा भनेको गौरी गणेश अहिर्गुहो रवि, रवि सूर्य भगवानलाई चाहिँ सप्तमीका स्वामी मानिन्छ। त्यसपछि शिवजी अष्टमीको स्वामी हुन्छ, शिवजी अष्टमीको स्वामी, दुर्गा दुर्गा देवी नवदुर्गा भनिन्छ नि हामीले, दुर्गा देवी नवमीका स्वामी, अन्तक यमराज दशमीका स्वामी। त्यस्तै प्रकारले विश्वदेव भगवान, भगवान विष्णु नै को नाम हो विश्वदेव पनि, विश्वको देवता भएको हुनाले विश्वदेव भनिएको हो। एकादशीका स्वामी। द्वादशीका स्वामी हरि भगवान, कुनै एउटै इष्टदेव एकादशी र द्वादशीका स्वामी भगवान भएको हुनाले एकादशी र द्वादशीमा त्यत्रो भेद छैन। व्रत एकादशी गर्नलाई दशमीले वेद गर्यो भने, दशमीले किन वेद गर्यो भन्दाखेरि अन्तक यमराज अलि चाहिँ तामसी तमोगुणका देवता, तमोगुण भएका देवता यमराजको तिथि दशमी परेको हुनाले दशमीले अलिक त पर गएर चाहिँ एकादशीलाई छुने प्रयास गर्यो अथवा बेध्ने प्रयास गर्यो, बेध्यो भनेदेखि त्यो तिथि एकादशी तिथिलाई चाहिँ अपवित्र मानिन्छ र अर्को दिन व्रत गर्नुपर्ने हुन्छ। एकादशीको निर्णयमा त्यसको कुरा धेरै व्याख्या छ। एकादशी निर्णयमा हाम्रा शास्त्रहरूमा व्याख्या छन्। त्यतापट्टि अहिले मैले प्रसङ्ग होइन, यो मात्र तिथिको नाम, तिथिका स्वामी मात्रै बताउने प्रसङ्ग भएको हुनाले त्यतै जान्छु म। त्यसपछि अब कामदेव, कामदेव, मदन, त्रयोदशी स्वामी। फेरि द्वादशीको व्रत कामविद्या न कर्तव्यम पनि भनेको छ। द्वादशीको व्रत हुन्छन्, कुनै द्वादशीमै गर्ने व्रत, द्वादशीका एकादशीको व्रत होइन, द्वादशीकै व्रत, जस्तो वामन द्वादशी, वामन द्वादशीलाई परविद्या राम्रो मानिँदैन। कामविद्या न कर्तव्यम त्रयोदशीले बेदेको हुनाले परविद्या पनि चाहिँ अशुभ मानिन्छ। कतिपय धेरै जसोलाई पूर्वविद्या नै अशुभ मानिन्छ भने धेरैलाई कतिपय कुराहरू परविद्या पनि अशुभ मानिन्छ। पर त्योभन्दा आफ्नो त्यो तिथिभन्दा परका तिथिका देवता त्यस्ता खालका छन् भनेदेखि त्यो पनि राम्रो नमानी भएको हुनाले त्यो परविद्या पनि वर्जित छ। त्यस्तै प्रकारले त्रयोदशी स्वामी त्यसरी चाहिँ कामदेव भयो भने अनि तिथिसा बन्निकौ गौरी गणेशो हिर्गो रवि शिव दुर्गान्तको विश्वी हरि काम शिव शशि। त्यसपछि चतुर्दशीका स्वामी फेरि शिवजी। स्वामी शिवजी दुईटा तिथिका स्वामी हुनुहुन्छ, अष्टमीका स्वामी पनि हुनुहुन्छ, चतुर्दशीका स्वामी पनि हुनुहुन्छ शिवजी। त्यसपछि अनि गएर पूर्णिमाका स्वामी चन्द्रमा। त्यसपछि अमाया पितर प्रकृतास्तिथयो नाम तिथि नाम दिपाक्रमात् भनेको छ। अब यो चाहिँ मूल चिन्तामणिमा नभए पनि यो ज्योतिषार शिरोमणिमा छ यो चाहिँ वाक्यांश। अमाया तिथय प्रकृतास तिथि नाम दिपाक्रमात् भनेको हुनाले औँसीका स्वामी पितृ हुन्। त्यस कारणले अमावास्यामा अमावस्या तिथिलाई खोजी खोजी पितृकर्म गर्नु भन्ने उल्लेख छ। अब यो तिथिका स्वामी भए अनि तिथिका देवता। अब तिथि त भनियो, तिथि के हो त? तिथि के हो? कहाँ विराजमान रहेको छ, कसरी बसेको छ, तिथिको प्रकार मैले भन्ने गरेको छु। आकाश पुरा अनन्त आकाश 360 डिग्रीको छ। 360 डिग्रीमा त्यहीँ 30वटा तिथि छन्, शुक्ल र कृष्ण गरेर 30वटा तिथि छन् त्यहीँ। ती तिथिका अब गणना सिद्धान्तपट्टि अहिले गएर चाहिँ साध्य हुँदैन, त्यो हिसाब गर्नुपर्छ बसेर, सँगै बसेर कापी कलम लिएर, अब क्यालकुलेटर लिनुपर्छ कि कापी लिनुपर्छ कि हिसाब गर्नुपर्छ। त्यो चाहिँ पढ्ने विद्यार्थीलाई अझ विशेष खालको गहिराइमा जाने ठाउँ छ, तर यो पनि पढाइ नै हो, तापनि अझ गहिराइमा जान पर्ने पनि हुन्छ। त्यहाँ तिथि चाहिँ को अवस्था आकाशमा रहेको हुन्छ। आकाशका तिथिले हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्ने भएको हुनाले यो तिथिको मान्यता लिएको हो। 360 डिग्री भएको आकाशमा 30वटा तिथि बाँडिएर बराबर ठाउँमा बाँडिएर बसेको हुनाले ती तिथिको डिग्री 360लाई भागा 30 गर्दाखेरि 12 आउँछ। त्यस कारणले प्रत्येक तिथिको 12 डिग्री क्षेत्र छ। 12 डिग्री उसको चाहिँ त्यो आकाशमण्डलमा उसको भागमा आउँछ, क्षेत्र पर्छ। त्यसरी चाहिँ रहेका हुन्छन्। अब तिथि कस्ता हुन्छन् भने क्षय तिथि पनि हुन्छ, वृद्धि तिथि पनि हुन्छ, सामान्य तिथि पनि हुन्छ। त्यसमा क्षय तिथि भनेको 2 दिनको सूर्योदय काललाई नदेखेको, नभेटेको तिथि। 2 दिनको सूर्योदय समयलाई जुन तिथिले भेटेन त्यो तिथि क्षय भयो। हाम्रो बोलचालको भाषामा तिथि टुट्यो भन्छौँ, त्यो तिथि क्षय भएको। क्षय भनेको नासै त हुँदैन, छ कहीँ गएको छैन, तर त्यसको चाहिँ भोग समय थोरै पर्ने भएको हुनाले पृथ्वीको चाहिँ हुन त 12 डिग्री त बराबर हुनुपर्ने नि सबैको, त्यो चाहिँ हुँदैन।
पृथ्वीको घुमाइको, पृथ्वीको गोलको र चाहिँ आकाशका गोलको हिसाबले पृथ्वी यो कोल्टो 650 डिग्रीमा कोल्टो परेको कारणले यो हिसाबले गर्दाखेरि कहिले धेरै कहिले थोरै, कहिले धेरै कहिले थोरै हुन्छ। त्यो चाहिँ तिथिको समय हामीलाई यहाँ आइपुग्दाखेरि उनको गोल त त्यही हो घुम्ने, तर त्यस्तो पर्छ घुमाइको तरिकाले टाढा र नजिकले। अब तिथि क्षय हुन्छ। कसरी क्षय हुन्छ भन्दाखेरि तिथि 60 घडीभन्दा कमी हुन्छ। त्यस्तो तिथि भोग समय तिथिको 60 घडीभन्दा थोरै भोग छ भने त्यो तिथि क्षय हुन्छ। त्यो सधैँ त्यो क्षय भइहाल्दैन, फेरि त्यो फेरि त्यस्तो चानस पर्नुपर्छ। 60 घडीभन्दा कमका त तिथि चाहिँ कम घडीका त बाक्लै हुन्छन् तिथि, तर घट्दै घट्दै गएको तिथिको अवस्था र तिथिको 60 घडीभन्दा कम हुँदै कम हुँदै गएका सबै कम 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 छन् तिथि भने एक दिन गएर फ्याट्ट गएर चाहिँ त्यो तिथि घुम्दै जाँदाखेरि बिहान सूर्य उदय हुँदैमा समयमा भन्दा पछि लाग्दिन्छ अनि अर्को दिन सूर्योदय हुनुभन्दा पहिले नै छोडिदिन्छ। भनेपछि जस्तो अनि त्यो तिथि क्षय हुनुको कारण म भनिहालेँ, बिहान सूर्योदय कालमा भेट्दैन दुइटै दिन र त्यो तिथि क्षय भएको मानिन्छ। पञ्चाङ्गमा पनि त्यो तिथिको त्यो नाम लेखिएको हुन्न, तिथिको न, तर त्यसको घडी लेखिएको हुन्छ। त्यो घडीका तल घडी माथि चाहिँ हुन्छ, त्यहाँ पात्रामा पञ्चाङ्ग लेखिएको तिथि, त्यहाँभन्दा मुनि एउटा चाहिँ धर्सो लाइन दिइन्छ अनि त्यहाँ तल गएर चाहिँ क्षय तिथिको घडी हुन्छ। जस्तो 58, 57, 59 यस्तै यस्तै लेखिएको हुन्छ। 58, 57, 56, 59 यस्तै यस्तै लेखिएको हुन्छ लाइन मुनि। त्यो तिथिको भोग समय नभएर त्यो तिथि यति घडी जाँदाखेरि सकिने भनेर लेखेको हुन्छ। बिहान यति घडी लाग्यो त पछि यति घडी सकियो भने त्यहाँ एउटै कोठामा लेखिएको हुन्छ। त्यो तिथि नलेखेको, नाम नलेखेको तिथिको पनि घडी त्यहाँ हुन्छ। अब वृद्धि भन्ने हुन्छ एउटा तिथिको वृद्धि भन्ने कसरी हुन्छ भन्दाखेरि दुई दिनको उदय समयलाई भेट्टायो। आजको उदय समयमा पनि थियो, सूर्योदय समयमा पनि थियो, भोलिको सूर्योदय समयमा पनि थियो, एउटै तिथि। जस्तो अब आज बिहान एक घडी रात छँदैबाट लाग्यो त्यो तिथि, मानौँ एकादशी नै लाग्यो। अब आज एकादशी त होइन, तापनि उदाहरणलाई जे भन्न पनि पाइयो, त्यो तिथि आजै वृद्धि पनि छैन छन् त अब आजको मिति अनुसारले, तैपनि चाहिँ कुनै दिन पर्छ, त्यसै दिनलाई आज भनौँ। त्यो एक घडी दिन छँदैबाट रात छँदैबाट लाग्यो एउटा तिथि, त्यहाँ त्यो तिथि उज्यालो भयो, त्यही तिथि छ, दिनभरि त्यही तिथि छ, एकादशी नै, राति पनि त्यही तिथि छ, एकादशी तिथि नै छ। भोलि बिहान पनि उज्यालो भयो, त्यही एकादशी तिथि छ। अनि भोलि उज्यालो भइसकेपछि एक घडी दिन जाँदासम्म पनि त्यही नै तिथि रह्यो भनेदेखि अब उदाहरणको लागि चाहिँ भन्नुहोस्, एक दिनको तिथि रातघडी अघिल्लो दिन एक घडी रात छँदैबाट लागेको थियो, भोलि एक घडी दिन जान्दै रह्यो भनेदेखि त्यसको चाहिँ त्यो एक दिनको मुख्य माझको दिन 60 घडीको, अघिल्लो दिनको एक घडी भोग गर्यो, अर्को दिन एक घडी भोग गर्यो, गर्दाखेरि त्यसले 62 घडी त्यसले भोग गर्छ त्यो तिथिले। भनेपछि त्यो वृद्धि तिथि हो। त्यो चाहिँ 60 घडीभन्दा बढेको पनि हुन्छ र दुई दिन नम्बर 3 दिनलाई छुन्छ त्यसले। दुई दिनलाई त सबै तिथिले छुन्छन्, धेरै तिथिले छुन्छन्, प्रायः तिथिले दुई दिनलाई छुने हो। क्षय तिथिले एक दिनलाई मात्र छुन्छ, त्यो पनि सूर्योदय कुनै दिन नभेटिकन। सामान्य तिथिले एक दिनको सूर्योदय भेट्छ, वृद्धि तिथिले दुई दिनका सूर्योदय भेट्छन्। तसर्थ यो वृद्धि तिथि यस्तो हुन्छ, तिथि क्षय र तिथि वृद्धि यसरी निरूपण गरिएको छ। अब तिथिहरूको नन्दादि संज्ञा हुन्छ। तिथिहरूका नन्दादि संज्ञा हुन्छन्। प्रतिपदा, षष्ठी, एकादशी तिथि नन्दा हो, द्वितीया, सप्तमी, द्वादशी भद्रा, तृतीया, अष्टमी, त्रयोदशी जया, चौथी, नवमी, चतुर्दशी रिक्ता, पञ्चम दशमी, पूर्णिमा, पूर्णा, यसरी चाहिँ हुन्छ। औँसीलाई औँसी छया त होइन, अब औँसीलाई चाहिँ के भन्ने, औँसीलाई चन्द्रमाको कलाले छाया भएको हुन्छ, चन्द्रमाको कला हुन्नन्, बहुत थोरै कला रहन्छ। कला नासै भएदेखि त सकिहाल्यो, चन्द्रमाको कला बहुत थोरै हुन्छ। 16 कला मध्येको एक कला सुसुप्त अवस्थामा रहेको हुन्छ चन्द्रमाको कला त्यहाँ औँसीको दिन। अरू चाहिँ नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा यसरी चाहिँ भनिन्छ। यो गृहवास्तु गर्दाखेरि शिलान्यासमा पनि प्रसङ्ग आइहाल्यो। 5वटा शिला राखिन्छ, नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा। ईशान्य दिशाबाट कर्मैले ईशान्यमा नन्दा, आग्नेयमा भद्रा, नैऋत्यमा जया, त्यसपछि वायव्यमा रिक्ता र सबैको माझमा बिचमा पूर्ण शिला राखिन्छ। त्यहाँ प्रसङ्गले चाहिँ मैले भनेको यहाँ चाहिँ वास्तुको प्रकरण त होइन, तापनि सम्झना आएको बेला म भनिहालेको हो। त्यसै त्यहाँ पनि नन्दा भद्रा नाम गरेका शिला हुन्छन् भने यहाँ पनि तिथि पनि नन्दा भद्रा नै हुन्छन्, नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा। अब मैले धारावाहिक मुहूर्त चिन्तामणि पनि सुरु गरेको छु। त्यहाँ पहिल्यै प्रकरणमा पहिल्यै सुरु सुरुमै चाहिँ आएको छ। पहिल्यै अध्यायमा पाँचौँ श्लोकतिरै, 4-5 श्लोकतिरै नन्दा भद्राको कुरो आएको छ। त्यो पनि प्रसङ्गमा मैले चाहिँ आउनेछ। युट्युबमा हेर्नुभयो भनेदेखि युट्युबमा मैले धेरै राखिसकेको हुन्छु र राख्ने पनि छु। युट्युब मेरो चाहिँ अनलाइन ज्योतिष परामर्श सेवा भन्ने चाहिँ युट्युब मेरो आइडी हो। त्यसमा हेरेर ज्ञान लिन मिल्नेछ। यो पनि आजको कार्यक्रम पनि युट्युबमै जानेछ। अब नन्दा, भद्रा, जया, रिक्ता भनियो, पूर्णा किन त भन्दाखेरि नामअनुसारका तिनका चाहिँ काम पनि छन्। तिथि चौथी, नवमी, चतुर्दशी तिथि शुभ कामलाई जहाँ तहीँ वर्जित गरेको छ। त्यसपछि साथै अमावस्यालाई पनि त्यति उत्तम मानिएको छैन, किनभने पितृकार्य भएको हुनाले पितृको लागि मात्रै चाहिँ उत्तम मानिन्छ, देवताको लागि अमावस्या पनि त्यति लिएको छैन। त्यसरी चाहिँ तिथिको चाहिँ निरूपण गरेको छ। अब बारको प्रसङ्ग आउँछ पञ्चाङ्गमध्ये। बार 7वटा हुन्छन्। बार कसरी बन्यो भन्ने प्रसङ्गमा एकपटक मैले चाहिँ बोर्डमा पनि देखाउनु पर्ने हुन्छ। आइतबारदेखि भोलि सोमबार नै किन भयो, मङ्गलबार किन नभएको, बुधबार किन नभएको, फेरि बार विश्वले एउटै चिज किन मानेका? धर्म फरक छ, वेशभूषा फरक छ, बोलीचाली फरक छ, सबै फरक छ, तर बार चाहिँ विश्वमा एउटै छ। सन भनेको चाहिँ सूर्यलाई हो। अब विश्वले सन्डे भनेर भन्छ, डे भनेको दिन, सन भनेको सूर्य, सन्डे भन्छ भने हामीले चाहिँ आइतबार भन्छौँ, आइतबार भनेको सूर्य, रविबार भन्छौँ, एउटैलाई मान्छौँ। भलै रातिको 12 बजीबाट बार फेरिन्छ उनीहरूको भने हामी चाहिँ बिहानको सूर्योदयको दायाँ बायाँ त्यो पनि गणना हुन्छ। बार कसरी लाग्छ भन्ने कुरा पनि म प्रसङ्गले चाहिँ बारको कुरा आयो। बार कसरी लाग्छ भन्दाखेरि रात्र्यार्धम दिनमानं च युक्त पञ्चेन्दुभिस्तथा बार प्रवृत्ति संज्ञ सूर्य सिद्धान्त सम्मत भनेको छ। रात्र्यार्धम रातिको आदि, रात्रिमानको आदि र दिनमान पुरै बनाउने, त्यहाँदेखि त्यसपछि त्यसमा 15 पनि थप्नु, यो सबै जोड्दाखेरि कति हुन्छ? त्यो चाहिँ 60 को वरिपरि हुन्छ। 60 ठ्याक्कै हुँदैन। 60 हुने भनेको 30 दिनका रात, 30 दिनका 30 घडीका रात, 30 घडीका दिन हुँदा मात्रै 60 हुन्छ, नभए हुँदैन। केही 60 को वरिपरिको अङ्क आउँछ, त्यो अङ्कको समय घडी बराबर अघिल्लो दिन त्यति आजको सूर्योदयबाट भोलिको सूर्योदयसम्म त्यति समय गइसकेपछि, त्यति घडी गइसकेपछि भोलिको बार लाग्छ। त्यो चाहिँ बार लाग्ने तरिका। बार पनि चाहिँ सूर्योदयसित सँगै पनि हुँदैन, रातिको 12 बजेबाट लाग्दैन। वास्तविक बार लाग्ने तिथि नक्षत्रका घडी पल्ला लेखिएको हुन्छ पात्रामा, यति बजेबाट लाग्यो, यति घडीबाट लाग्यो भन्ने हुन्छ, तर बारको घडी पल्ला लेखिँदैन। त प्राय सामान्यतया उजेलो भएपछि बार लाग्यो भन्ने तापनि पश्चिमी सभ्यता अनुसार रातिको 12 बजेबाट बार लाग्यो भने पनि बार चाहिँ हाम्रो सभ्यता अनुसार हाम्रो संस्कृत धर्मशास्त्रले हाम्रो चाहिँ ज्योतिष शास्त्रले बताएको कुरा बार लाग्ने पनि त्यही बिहान सूर्य उदय हुनेभन्दा कहिले 2-4 मिनट अघि, कहिले 2-4 मिनट पछि, कहिले 1 घन्टा अघिसम्म पनि हुन्छ, 1 घन्टा पछिसम्म पनि हुन्छ, ढिलो ढिलो भनेको त्योभन्दा त्यस्तो हुँदैन, त्यो पनि हिसाब गरेर आउनुपर्छ। अब बार कतिवटा हुन्छन् भन्दाखेरि 7वटा बार हुन्छन्। सबैले जानेको यो उपहास गरे जस्तो हुन्छ। 7वटा बारको नाम भनिराख्नु पर्दैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी 7वटा ग्रहको 7वटा बार हुन्। ग्रह 9वटा छन्। किन 7वटा बार त भन्दाखेरि यी राहु र केतु थपिएर, दुईवटा राहु र केतु थपिएर 9वटा ग्रह बनेका हुन्। यो पछि कालान्तरमा पछि आएर समुद्र मन्थनको प्रकरणमा राहु नामको दानवले अमृत खाइसकेपछि भगवान विष्णुका सुदर्शन चक्रले शिरछेदन गर्दाखेरि त्यो अमृत खाएको दानवको मृत्यु भएन। मृत्यु नभएपछि अरू त्यसलाई हान्ने मार्ने प्रयास गर्न थालिएन, किनभनेदेखि जति मारो जति काटो उति धेरै हुने हुन्छन्। फेरि त्यति रिसाउँछ पनि, मर्दैन, धेरै रिसाउँछ। जब शत्रु बलियो पनि हुन्छ मर्दैन, शत्रु भइसक्यो बढी रिसायो भनेदेखि त्यसलाई धेरै त्यसको बल बढाउने, अझ धेरै सङ्ख्या बढाउनु त राम्रो भएन। त्यस कारण अब यसलाई चाहिँ दुईवटाबाट तिनवटा बनाउनु हुन्न भनेर त्यसलाई चाहिँ बरु खुसी पार्ने भनेर तँलाई चाहिँ अब नरिसा, अमृत खाइस्, अमरत्व होइस्, त्यस कारणले त ग्रहमा गएर बस तिमीहरू, राहु र केतु भएर बस भनेर। तिनको कुनै पिण्ड छैन, राहु केतुको छाया ग्रह हो। त्यसरी चाहिँ राहु केतुको स्वरूप त्यसरी रहेको छ। राहु केतुले समय समयमा प्रसङ्ग आउँछ, समय समयमा अब सूर्य र चन्द्रमाले भनिदिएको हुनाले, यसले अमृत खायो भनेर भनिदिएको हुनाले तिनैलाई रिस गरेर तिनैसित चाहिँ अलिकता द्वेष गरेर बेला मौकामा पूर्णिमा औँसीमा ग्रहण लाग्छ भन्ने यो शास्त्रीय मान्यता छ। ज्योतिष शास्त्रमा ग्रहण भनेको छाया भन्छ, छाया ग्रह हो। ग्रहण भनेको छाया भन्छ। गएर चाहिँ ग्रहणले पक्राउने होइन, सूर्य चन्द्रमालाई समात्ने, अठ्याउने, दाब्ने, छेक्ने केही होइन, त्यो छाया गएर लाग्ने हो। तसर्थ त्यो छाया ग्रह हुन्थ्यो राहु केतु। अब यो दुईवटा राहु र केतु ती सम्पात बिन्दुमा हुन्छन्, दुईवटा सम्पात हुन्छ, क्रस, दुईवटा गोलको क्रस हुन्छ, विभिन्न वृत्त हुन्छ आकाशमा, ती वृत्तका दुईवटा वृत्त हुन्छन्, ती वृत्तका क्रसमा राहु र केतु सम्पात बिन्दुमा गएर बस्ने भएको हुनाले तिनलाई चाहिँ छाया ग्रह सम्पात बिन्दुमा रहेको वासस्थान भनिन्छ। सम्पात जहाँ जान्छ, जति घुम्छ, जसरी घुम्छ सम्पात, त्यसरी नै राहु केतु घुमिरहेका हुन्छन् त्यहीँसँगै सम्पातसँगै। तसर्थ राहु केतु ग्रह होइनन्। ग्रह त पछि भए, पहिलाका ग्रह होइन। ग्रह वास्तविक 7वटा ग्रह थिए। हाम्रो शास्त्रमा, ज्योतिष शास्त्रमा प्रायः चाहिँ फलित बताउँदाखेरि सातै ग्रहको धेरै हुन्छ, राहु केतुको कतै कतै मात्रै पाइन्छ, थोरै पाइन्छ राहु केतुको प्रसङ्ग, अरू 7 ग्रहको बढी पाइन्छ। 7 ग्रहका 7 बार हुन्। ग्रहका बार जस्ता ग्रहको स्वभाव छ त्यस्तै बारको पनि फल दिने स्वभाव भएको हुनाले सूर्यबारको आइतबार सूर्यबार तापिलो हुन्छ, तताउने खालको कडा खरो बार। सोमबार चिसो शान्ति मङ्गलको सूचक राम्रो बार मानिन्छ। हुन त आइतबार नराम्रो होइन, सूर्य भगवानको बार नराम्रो होइन, तापनि कडा हुन्छ, तापिलो हुन्छ। सोमबार चन्द्रमाको बार चिसो ठन्डा प्रकृतिको शीतल हुन्छ। मङ्गल पृथ्वी तत्त्व भएको हुनाले अब पृथ्वी तत्त्व पनि भएको र अग्नि तत्त्व पनि हो। मङ्गल अग्नि तत्त्व भएको हुनाले पृथ्वी तत्त्व पनि छ, वास्तवमा अझ अग्नि तत्त्व छ मङ्गलमा। मङ्गल खरो हुन्छ, एकदम कडा हुन्छ। मङ्गलबार जन्मेको मान्छे एकदम बारेले मात्रै पनि चाहिँ कडा स्वभावको हुन्छ भनिएको छ। अब बुध भनेको शान्त स्वभावकै हो। बुध चन्द्रमाको छोरा बुध हुन्, बाउको पनि शान्ति, छोरो पनि शान्ति नै हुन्। तर चन्द्रमाको र बुधको शत्रुता पनि छ। चन्द्रमाले बुधलाई मित्र देख्छन्, बुधले चाहिँ बाउलाई शत्रु देख्छन्। त्यहाँ कारण छन्, त्यो धेरै कुराहरू छन्। यो प्रसङ्ग चाहिँ यो धर्मशास्त्र पनि हामीलाई चाहिँ ले पनि बताएको छ यी कुराहरू। अनि बार अब बुधबार, बिहिबार भनेको बृहस्पतिबार, गुरुबार, गुरु भनेको हाम्रा चाहिँ जुन देवताका गुरु हुनुहुन्छ उहाँको बार हो, शान्ति स्वभावको बार हो। पित्त पहेँलो वर्ण बृहस्पतिको चाहिँ छ।
यस्तो बृहस्पतिबार भयो। शुक्रबार भनेको चाहिँ शुक्र के भनेदेखि भृगुबार शुक्रबार भनिन्छ। भृगु भनेको चाहिँ हाम्रो चाहिँ दानवका गुरु शुक्राचार्यको बार हो, त्यो पनि शान्ति नै हो। बृहस्पतिबारको तुलनामा शुक्रबार केही अलिकति चाहिँ त्यति फलदायी अझ हुँदैन बृहस्पतिबारको तुलनामा। सबभन्दा बारमा उत्तम बृहस्पतिबार, सोमबार नै उत्तम हुन्। त्यसपछि अनि शनिबार त शनि अब त्यो एक प्रकारको दानव भन्न पनि नमिल्ने, मानव भन्न पनि नमिल्ने त्यस्तो खालको चाहिँ अलि चाहिँ कडा स्वभावको ग्रह, अलि चाहिँ रिसा प्रवृत्तिको ग्रह शनि लाग्यो भनेदेखि 7.5 शनि लाग्यो भने मान्छेलाई कस्तो हुन्छ त्यस्तो चाहिँ अलि चाहिँ शरीर पनि उसको कालो हुन त सूर्यपुत्र हुन्, सूर्यपुत्र हुँदाहुँदै पनि अब शनिको स्वभाव अब त्यस्तै अलिक कडा प्रकृति भएको हुनाले शनिबार पनि त्यस्तै उग्र खालको बार हो। र सातवटा बार, अब बार आइतबार, सोमबार, मङ्गलबार क्रमले के भयो भन्दाखेरि चाहिँ म भोलिको प्रसङ्गमा लिनेछु किन यसरी चाहिँ आइतबारदेखि सोमबार भयो भन्ने कुरा। अब चाहिँ अब भिडियो पनि लामो हुँदै गयो र आजको लागि बिदा हुने अनुमति लिन्छु। अब आजको बसाइ यहीँसम्म। यो युट्युबमा जानेछ, युट्युब हो यो। युट्युबमा गएको सब्सक्राइब र लाइक गर्न यहाँहरूले पक्कै भुल्नुहुने छैन, किनकि यहाँहरूलाई नै फाइदा हुनेछ। हामी जति राख्छौँ त्यति हजुरको अगाडि आएर हामीले जे दुई चारवटा कुरा बोलेका कुराहरू यहाँहरूको अगाडि देखिनेछन्। यदि चाहिँ चाहना भएको खण्डमा, ज्योतिषसित जिज्ञासा भएको खण्डमा त्यहाँ केही कुराहरू जानकारीमा आउन सक्नेछन्। तसर्थ युट्युब सब्सक्राइब, लाइक, सेयर र त्यसपछि यो बेल आइकन दबाउने काम चाहिँ चारवटा काम नभुल्नुहोला भन्दै आजको लागि बिदा लिने अनुमति चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।